फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल सुरज बस्नेत युट्युब च्यानलमा। र आज तपाईहरुलाई हामी प्रत्यक्ष रूपमा तीज कार्यक्रमको यो भिडियो प्रस्तुत गरिरहेछौँ। तपाईहरु देख्न सक्नुहुन्छ कसरी आफ्ना हिन्दू नारीहरूको महान पर्व तीजको दिन महिला दिदी बहिनीहरू कसरी आफ्नो नृत्य प्रस्तुत गरिरहनु भएको छ भन्ने कुरा प्रत्यक्ष रूपमा भिडियोमा देख्न सक्नुहुन्छ। भोकै निराहार व्रत एक दिन बसेर उहाँहरूले आफ्नो कामना प्राप्तिको निम्ति जुन यो तीज मनाउने चलन छ, यो तीजमा यो भिडियोमा तपाईहरु देख्न सक्नुहुन्छ आफ्ना हिन्दू नारीहरू तीज कार्यक्रममा संलग्न भई आफ्नो नृत्यहरू प्रस्तुत गरिरहनु भएको हामी भिडियोमा प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र हामी युट्युब च्यानलमा सम्पूर्ण हिन्दू नारीहरूको यो महान पर्व तीजको अवसरमा सबैलाई ह्याप्पी तीज भन्न चाहन्छौँ। मुस्कान मिठो छ, एकदम रमाइलो सम्पूर्ण नारीहरूको यो महान पर्वमा रातो साडी तिलहरी पोते लगाएर सजिएका हाम्रा दिदी बहिनीहरू नृत्य प्रस्तुत गरिरहनु भएको छ, जुन हेर्दा एकदम रमाइलो वातावरण देख्न सकिन्छ भिडियोमा। यो तीजको लहरसँगै हाम्रो हिन्दू सम्प्रदायमा चाडपर्वको आगमन समय पनि मान्ने गरिन्छ। जब तीजले प्रवेश गर्छ अथवा तीजको आगमन हुन्छ, त्यस पछाडि क्रमशः रूपमा हाम्रा महान चाडपर्वहरू भित्रिँदै जाने भन्ने जुन विश्वास छ। सम्पूर्ण नारीहरू आफ्नो नृत्य प्रस्तुत गरिरहनु भएको छ, यो प्रत्यक्ष रूपमा भिडियोमा देख्न सकिन्छ। कसरी यो महत्त्वपूर्ण चाडलाई रमाइलो तरिकाले मनाउने भन्ने कुरामा नृत्य प्रस्तुत गरेर व्रत लिएर जुन यो एक दिनको समय छ, यो समयमा नाचगान गरेर साथी मित्रहरूसँग इष्टमित्रहरूसँग भेटघाट गरेर एकदम रमाइलो तरिकाले मनाउने जुन चलन छ, यो आफैमा अत्यन्त सौहार्दपूर्ण देखिन्छ। यो गर्मीको मौसमको प्रवाह नगरिकन जब सम्पूर्ण हिन्दू नारीहरू यो महान पर्व तीजको निम्ति एकदम रमाइलो तरिकाले यो पर्वलाई मनाइरहनु भएको तपाईहरु प्रत्यक्ष रूपमा भिडियोमा देख्न सक्नुहुन्छ। हजारौं सङ्ख्यामा रहेका हाम्रा चेलीहरू यसरी तीजलाई अझ भव्य र सभ्य तरिकाले मनाइरहेको हामी प्रत्यक्ष रूपमा भिडियोमा देख्न सक्छौँ।
पारी पारी आएकी रातको सारी लाएकी।
हिन्दू सम्प्रदायमा तीजलाई अत्यन्त महत्त्वपूर्ण पर्वको रूपमा पनि मानिन्छ, किनभने यसमा टाढा रहेका चेलीहरू भेट गर्ने एक समयको रूपमा पनि मान्न सकिन्छ, एक पर्वको रूपमा पनि मान्न सकिन्छ। महिनौ अघिदेखि इष्टमित्र भेट गर्न नपाएका जुन साथीहरू छन्, आफन्तहरू छन्, उहाँहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने यो पर्व आफैमा हर्ष उल्लासमय मान्न सकिन्छ।
यो तपाईँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, तीजको माहौल अझ रमाइलोमय बन्दै गइरहेको छ। साना साना नानीहरूदेखि लिएर बुवा आमाहरू पनि यसमा संलग्न भएको हामी भिडियोमा देख्न सक्छौँ।
दिदी बहिनी सँगै आउँदा भान्जा भान्जी साथमा हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। ए माइलो बा, माइलो बाले छोरी आउँदा म काटेर
साना साना नानीहरूको यो रमाइलो नृत्यदेखि लिएर हाम्रा दिदीबहिनी कसरी यो नृत्यमा संलग्न हुनुहुन्छ र हर्ष उल्लासमय वातावरण सृजना भइरहेको हामी प्रत्यक्ष रूपमा भिडियोमा देख्न सक्छौँ। यो तीजको लहरसँगै यहाँ रहेका सम्पूर्ण चेलीहरू हुनुहुन्छ जुन उहाँहरू अझ रमाइलो भएर आफ्ना मनमा रहेका दुःख पीडाहरूलाई पनि एक दिन भए पनि अझ यसलाई बिर्सिदिएर रमाइलो तरिकाले तीज मनाइरहनु भएको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ भिडियोमा। हिन्दू महान पर्व हो यो तीज र तीजमा धेरै सांस्कृतिक कार्यक्रमहरू पनि सम्पन्न हुने गर्छन्। विभिन्न ठाउँमा नृत्य प्रतियोगितादेखि लिएर हरेक कार्यहरू पनि तीजमा हुने गर्दछन्। यो गर्मीको मौसममा पनि यो तीजको साङ्गीतिक माहौलले अझ सुनमा सुगन्ध छरिरहेको हामी प्रत्यक्ष देखिरहेका छौँ भिडियोमा। तीजको रमाइलो वातावरणमा यस्तै सङ्गीतको साथमा यो नृत्यहरू प्रस्तुत भइरहेको छ। भिडियोमा हामी देख्न सक्छौँ कसरी वरिपरि छरिएर रहेका हाम्रा चेलीहरू एकमुष्ट जम्मा भएर नृत्य प्रस्तुत गरेर आफ्ना।